यति क्या गर्नु भने यति खा अनि आधा घाँस है घोर्छु है।
हामीले थोरै बेला जस्तो छ।
बाबा हुनु अब बेला चट्टी चट्टी चट्टी।
कति फेरि
दामी।
होइन पिरती सासु छ मनैभरि घरबारी बच्चा छ घरके कुकुर मुन्दिर हाल्नु हेर्नु मुन्दिर हेर्नु घर हेर्नु।
रातम बजे।
त खसरा घोसेर ल्याउने भने सिनेमा आउँछ। खसरा घोसेर।
तिनीहरूले घोच्याउन्।
त्यो दासीको काँटो खै नआँट्यो भने मर्नु ताले।
अब त्यो काँटो यसरी फुक्यो फुक्यो ल्याउन त तँलाई नदियो भयो।
के गर्नु भने?
डल्लै क्या।
नजा।
बस।
कुरो लागेको छैन।
छेउमा पनि म उठाउन सकिन्छु क्या भित्र कि अब।
बिस्तारै घस्नु खुल्ला।
सब भए रङ्गिन भए। हामी बाउलाई बुढी भए पनि कराउँदै थियौँ अरे, बुढा बाबुलाई थिएँ, मामालाई हामी अहिले कराउँदै हुनुहुन्थ्यो।
उल्टो गर्ने भाइ पछि।
हुन्छ।
यस्तो उल्टो गर्ने।
यसो लाग्यो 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 धुने त्यो जिउको लसो छ खराब लाग्यो। यो हटाएर छारो फाल्ने, छारो फाल्ने बोर गऱ्यो। यो तमसीले काट्या त्यो काट्या थियो, यहाँमा काट्या थियो, यसो यसो टपक्क यस्तो जुम्याएर चुम्बिएर बस।
यो लन्डन।
खाऊ फेरि भयो, खाऊ यार, बाँधै खान्थ्यौ यार, आउनु क्या म कहिले अहिले हुँदैन।
हजुर।
अलि धेरै सर कम्ती हुने ठिकै।
ठिकै छ।
भात भेटायो।
यसमा पानी सार्नु पर्यो।
नुन चाख अनि चर्को छैन,
ठिकै छ।
ठिकै छ।
पानी भइ त्यहाँ आयो।
हजुर।
त्यो धान त्यो पानी भनेको तरकारी पसेर चर्को भयो। पहिला अलिअलि तरकारी खाउँछ, कसैलाई त्यो सरसफाइको ध्यान दिन्छु न, तर गति गरे हुन्छ क्या। कहाँबाट आउँछ कहाँबाट पानी खखाल्ने
जर्किन।
जर्किन भन्दा पनि कप ल्याऊ, कप यो मैदा हालेर लसुन ल्यायो। एक पानी खखाली लुडु हाल्ने। त्यो पनि ठिकै दिएछ, मिठो मिठो पैसा भन्दा खाँदो। यो गर्नु पनि भइहाल्ला सबै कार्यक्रम। कोहीको मोताले काठो ठिक ठिकै रहेछ, चोर छै कहिले छ लकडाउनको गुन्डा पनि खै खै त एक दुईवटा गरेर दिएन छाडा लाग्नु भयो। पसिना गरेरै जिन्दगी गुजार्नु पर्ने क्या। त्यहाँ जुन नुन बोक्ने दिनमा त्यो कस्तो अहिले क्या थियो, धेरै अहिले परिवर्तन छ। जडीबुटी बोकेर हिँड्नुपर्ने खाने पाहाडमा बाटो अझ त खच्चरले लागेको लागेको छ। एकचोटि अनि त्यो क्याका लाग्यो भाइ, फेरि कालदिया खोला गयौँ, क्या ल गोलो रहेछ भुइँ भुइँ ढुङ्गा हान्यो, भालु माथि लागेको छ कलट्ट माथि वाङ तलै ढुङ्गा हान्थ्यो जङ्गल भयो लागेको छ वाङ्ग गऱ्यो। भर्खर पाइला टेक्यो क्या विकासको नेपाल। त्यो अब हाम्रो दिन त काटिगया हो क्या, गलो भएपछि टिप्पै टिप गरिकन उ भए अब त केही त लाग्दैन भन्नौ, तर गरिनु भन्ने पछुतो र 13 वर्ष सानै टुक्रा पऱ्यो, दुई भाइ थिए। सुर्पा कक्कर खै सुर्पा ल्याएर कक्कर 2 महिना हिउँद खादिन्, दाउरा डोकासँग लोटिन्। त्यहाँबाट अनि मामा आउनु भएको थियो। कपिला कपिला दिँदा लौरो जाने भए ओसो लाग्छ के हो पानी त नजिक छ हेर्नु जत्रो ल्याएको होइन, हाम्रो हालेर पास भयो।
पानी नजिक।
ओहो जान्ने ज्ञान गर्ने सक्दैन तर त्यो भागड भएपछि हल्लाउने भने भारी मिल्थ्यो। ल ठिक त बस पछि 17-18 वर्ष पाइने कुरो बाबु तिमी एकै छौ त हौ, दुईजना तिन छौ त कता पछि पनि भइहाल्छ नि, तर एकै मिल्दैन जगारीको पैसा कमाइकन बच्चा त ए आइ।
ए गोठा गई घर गइजानु भयो तपाईँहरू? अलि गरे बैठो भने लास्टमा दुई पर्दा बिगाड हान्यो भने यहाँ ठोकिन्छ, त्यहाँबाट यता फिच्छ। अहिले अहिले भर गएर मुबाट जुम्लाबाट यही आउने मौका पऱ्यो भने भैँसा उता ढिन जाने भन्ने कुरो गर्थेँ। उहिले खेततिर अब खोरुन हालिरहे काल्न काट्न गएर जुगाले खाइकन घा भइआएको थियो, बात भइआएको थियो। यी घा यहाँ आइसन्छ भाइ, यहाँ क्याप्सुल लाउँदै आसुन भदौ ताती पठायो हुन भदौ लाग्यो। घर जा शुक्रबार दिन यहाँ आए पिरो ल्याए दुई तिन पाथी पिरो ल्याए ठिक जाने छ। कति राहत त्यो हातैमाथि हाल्ने जस्तो रोटो रहेछ पिठो बडो चामडो। यो त्यो पातोमाथि एक्लै फाटिकन दर पनि आउँछ, एक दुई तिन छागन होला एक्लै मान्छे नापा भयो भने दुई तिन छागन यहाँ खाउला हामी। एक दुई दुई नोटा नयाँ लियो हामी बस्यो माथि अलि नयाँ खायो यहाँबाट बलि भयो अलि साह्रो रोक्ला। कहाँ यो के खुसी बिग्रिनु पनि यहाँ खिचेर पनि हेर्नै लाग्यो यता भयो। के यसो गरौँ हामी अब सामग्री पुग्यौँ तयार, बल्ल बल्न लागेको छ अब। दे गएर गयो रोटा अलि माथि भइगयो जति भएर अब भाँडो गहिरो याद भयो भनेर त बाग्रे हेर्दैन भन्न लाग्यो। पछि बल्ल बिगाऱ्यो भने देखिरहेका एकै टाइम हेर्नु पढ्नु भने अनि सेममा राखिदिया अनि भुनिएको छ। अनि छचरी सेममा राख्नु बिगारेको छन् भने त्यहाँ अनि कहाँ नमान्छन् छचरी त्यहाँ सोस्ताले वरिबाट अन्जुले नमानिकन त्यो बुढा त्यहाँ भएन भने पनि आया उदो लेखी अनि भइबाट त्यही बेला यस बेला हबिया रहेछ। पिठो चाम्रै थियो त्यही बेला अलि खैनो भएर रहेछ दल्थ्यो, यति मसिन थिएन।
एक किसान गरी लैआउने घट्ट तिम्रो
कसका कतिसम्म पढ्या
केही जागिरी पाउने जोड भयो खै।
कहाँ जागिरी त्यत्तिकै त्यही 11 12।
अहिले माटो फेरि ननुहाउने दिँदा त राम्रै हुन्छ, धोयो भने त मारेर यी बल्ल यी चोइला मैला हाल्नु पऱ्यो। अनि अब नहुन्क्या पनि घोगा रोटको आउँछ नि त, प्यारा छैन। अब त छ अब दाउरा दाउरा भन्नु भने छन्, अब फुगा पाएपछि बल्दैन त्यो डबार आयो ती लैगएको छ। ए भइदिन्छ, यो थालामै मुछ्यो भने चाहिँ लैआउनु भनेर भोलि बोक्नेखेर भारी हुने। त्यही भएर यो थालामै मुइछु। आज 3 भयो र अब एक टाँटी सब काम आँटी गर्ने त यो उ थियो क्या, यो सङ्गतिहरू डिभाइड भयो भने है, त्यो बोक्नेखेर भारी हुन्छ भनेर त्यो साईको कोमल भाँडाकुरी थाल पिठो बहिनी उ थियो। पिठो पकाउँदै अनि रातको मैदै त खायो खाइन्छ नेसी जान्न के जे कस्तो मुज्ने भाँडो मलाई त एउटा मन छैन। भोलि पर्सि ल्यायो भने घर जाने भइजान्छ। मिसिएपछि खै खाना बाटो हुन्थ्यो कि बाहिरी उभ्याएको छ आज हो बाढी के छिटो नेट थियो क्या। घरबाट त उनाएको थियो, ल्यायो भनेको थियो, खासरी मान्छे ल्याएको छैन। भइहालेछ
भोलिको दिन बसाइ हुन्छ होला,
एक दुई दिन पहिले
भोलिको दिन हुन्छ कि बा पर्सि हुन्छ, भोलि नै हुन्छ होला।
त धेरै बसाइ नहुने यता भइपुग्यो।
कस्तो यो झिलिक्क देखाउँछ ने
मसँग घोगा पिठो त यो यति छ वर्ष यहाँ पिठो पारेको थियो। अनि यही यही कत्रो ल्याऊ त्यो पनि उता हुन्छ अझै उता यस्तो हावा लागेको छ, ढिलो लाग्यो भने उब्लिन्छ। अब पिठो हाल्यो भने त यहाँ भित्ता हुन्छ अनि केही गरे हुँदैन। खपक्क हेमे मुच्या हुन्थ्यो त अनि छ हेमे मुचिदियो भने त सजिलो होला यो बनाउने। ती गणेश भैँसो यो धुन्थ्यो, यो मेरा भैँसा त हो भ्या अन्त तिनै भयो त्यस्तो चाहिन्छ यो खाइ
पुरा मान्छे जाला। अब
ढल भएन साह्रै गरी।
ढल त अब
के भयो त यो घारीको ताल म फालिदिन्छु।
माल गयो कति हान्ने यहाँनिर है।
डेलो डेलो पाउन आयो
चल्छ हजुर। बसेर लाउने हो कि लगभग लगभग
आइया छ
आइसकेको छ।
पाएपछि तानिदिने धेरै भ्यास नगर्ने यति गरौँला। धरती नखिल्याउँछ बिहिबार तिउलो मै खन्यो भने अलिक असर बनाएको छ। कपाल पिसाएपछि जाने बाला भाइ।
ल यो सिद्धान्त छैन है महिला नछुने। अनि बरु त्यो हातले हँसाउनु मजा गरिन्छ, अर्को फुच्चोलाई लिँदैन, मजाले दिन हेरेर अहो जा मैले बिहा गरेपछि मात्र हुन्छ भने त्यहाँ हँसाएर त्यो ठिक हुन्छ।
साँझतिर भात ठिक बरु, दिउँसो भोक लाग्ने के होइन,
हरियो पनि हुन्छ। यति यति गरेर आधा पाक्यो होला, आधा पाक्यो भने मही पनि छ, दुध पनि छ।
भइहाल्छ। मै छ त अरे।
अहिले त बेली भएन, अलिअलि हबै खाने त नापा नापा यति यति गरौँ। आइया यति हानिदियो भने पानी कहाँ जान्छ, खाना जुठो पुग्नु हुँदैन।
धुने धुने तर त्यो थाहै छैन, यो पटक गइया लगाएदेखि नभए धेरै भइन्थ्यो। बाबु हान्यो अझै आज
जाने त अम्बो झर्छ अलिक व्यवहार हेर्ने नभए लगाइगयो रङको छँदैछ।
लाग्यो।
लौ बिहान बिहानै खडा भइजान्छ, जा त परेछ।
बिहानै बिहानै खडा भए निउ भयो।
खप्याएर हातै आइगयो। आज नेट थियो क्या घाँस।
के थियो?
अनि त्यत्रो लाइन खान्छ, भुइँचान हाल्ने गर्छु नापा नापा बाखा बल्छी
खप खम्चा पाखो।
पारेर हुन्छ गाडी हाल्ने बालु पनि जाउँ कि आज कता छ।
त्यो जाने मात्रै भयो, आउने बेला अनि फेरि
आउने है त ओह्रालो सही होइन रहेछ। खडै खानु सत्तुर मैतान मैले फलाउँछु नभए भुत्ता खाने पनि झिउ मान्थे। झन् उहिल्यै भयो कि उता घोसाती भन्ने दाउ थियो। अहिले ओह्रालो लाग्यो भाइ, डरै डरेन। मान्छेलाई गाह्रो हुँदो रहेछ। आज लोटी र थक्कैले मरिगयो। त्यही बेला यही बेला घिउ बुन्थ्यो, प्लास्टिक बाँधेको छ। लुगाइदियो त्यो लुगाइदियो तिमी गर्छ त्यही उनीहरू अनि कहीँ हुन्छ त्यो 100 वाटको चल्यो पनि नचल्यो पनि ठिक छ। 2 दिन म उ गरौँला, मोबाइल चार्जर लाउने अर्को गर्ने, बत्ती जति बाले पनि हुने रहेछ। 100 भने 100 आउने रहेछ काम, कोही बल दुःख पाउनु अनि कुन पनि हेरी काम हुने रहेछ।
त्यो त
बेला पऱ्यो भने अनि जे है हावातालमा गएको थिएँ जाने नु त्यो आइदिएन आ भने धेरै गरे। अनि अब भर्खर गए।
छोरो पढ्न अनि क्या भयो क्या भयो यति गरी गरिकन ओहो अब यो बुनलाई थाम्नु भयो। अनि खतम भयो भनिकन थर्काइ अरे। त्यही भए चेपचेपरी खिच्यौँ अरे थला भैँसो तुरी थर्काइ नाराय मारिकन। अनि गोरस पनि बिग्रियो, रास गोरस हातो। अनि यस्तो गरिकन उ गर्नाले घिउ पच्दैन, फिनफरो हुन्छ, गोरस बिग्रिएको छ भनिकन तरकारी गऱ्यो। अनि ठ्याक्कै रोटी हाल्यो अथवा ढिलो लगायो भने ढिलो नगरौँ, ढिलो झ्याउ भइहाल्छ। पाल अझै यो फर्क्यो भइदिनँ त्यो। अनि त्यो भइदियो त। अनि यता पनि दियो भने तेरो पारा त गतिलो रहन्छ भाइ, मार्नमा बहिनी यहाँ बसी नतर चाला निगो गरे नै तेरो नाटक अलिअलि गर्दै बुझ्न आँटिहाल्छु, भोलि गालो काट्नु नपरोस् भने। पालो कति पर्ने हो क्या, त्यस्तो अलगत्तै बुढिया बुढी काम लाग्थ्यो। आइज आ या या जाऊ काका पल्टी हो कि
बाहिरै धुनुहुन्छ कि यहाँनिर धुनुहुन्छ?
बाहिरै।
बाहिरै गरिने।
यो खाना रोटी हाल्न ढिलै होला होइन, कस्तो भएन रोटी हाल्ने। 60-70 रुपियाँमा लड्दैछन् बड्डाहरू। ठाउँ त बगारै हो, ठाउँमा भयो भने बसी खाँदा साइनो के नि झार भन्थ्यो त पराएन। ए गोठा एकचोटि तिना मान्छे पनि बिहान बिहान पूजा गर्छन्। अल्लाह बसाला यो माटो संस्कार यो नछुन्ने भयो होइन, उता निगोएर लाउनु पऱ्यो।
हजुर। देखियो।
अब भालो